विगतमा उहाँको जीवनमा के थियो त्यो मलाई थाहा छैन। अहिले चाहिँ आज चाहिँ यो घडीमा मदन हाँसिरहेका छन्, मुना हाँसिरहेका छन्। मैले भोलिको दिनमा देख्न चाहने पनि यही हो।
मलाई धेरै खुसी लागेको छ। हजुर, एक हप्तामा चार चारवटा गीत रेकर्ड भएर रिलिज हुनु भनेको धेरै हाम्रो लागि राम्रो कुरो हो। हजुरहरूको मायाले गर्दाखेरि हामीले धेरै चान्स पायौँ। हामीले सोचेको त थियौँ एउटा मात्रै गीत गरेर हामी रेकर्ड गरेर फर्किन्छौँ भनेर, तर हजुरहरूले माया गर्नुभयो, हामी धेरै खुसी छौँ। यसरी नै साथ दिनु, हामी सङ्घर्ष गर्छौँ बुढाबुढी मिलेर, हामी अघि बढ्छौँ, हामी अघि बढ्नु मन छ, मन देखुन् भनेको छु। प्लिज सपोर्ट गर्नु होला। हजुरहरूलाई राम्रो रिजन देखाउँछौँ, हजुरहरूको माया खेर जान दिन्नौँ।
गीतले बजार तताइरहेछ होइन,
तताइरहेको छ अहिले। पछिल्लो समय मुना र मदनको छुट्टै माहौल छ।
छुट्टै माहौल छ होइन।
अब मिहिनेत त गर्नुपर्छ उहाँहरूले।
मान्छे भएर जन्म लिइसकेपछि जिन्दगीमा धेरै किसिमका उतार चढाव आउँछन्। ती उतार चढावलाई होइन छल्दै छल्दै अगाडि बढ्नुपर्छ। कहिले दुःख आउला, कहिले सुख आउला, कहिले आँधी आउला, कहिले बेरी आउला होइन।
धेरै दुःख गरेर।
हजुर हजुर
तिनीहरूलाई बेवास्ता गर्ने, किनभने जिन्दगी हो, मान्छेले दुःख हरेकले गर्नुपर्छ, हो किन आलिफ सर?
एकदमै एकदमै। उहाँहरूले खासमा अघि आफै पनि भन्नुभयो, खासमा उहाँहरू त एउटा गीत रेकर्ड गर्नु भनेर आउनुभएको नि त, एक त बहिनीको लागि गीत रेकर्ड गर्न भनेर आउनुभएको। यहाँनिर आइसकेपछि माहौल अर्कै भयो, भाइको पनि भयो होइन। अब अहिले चाहिँ उहाँहरूले चाहिँ गरेका गीतहरू आइराखेका छन्, राम्रो पनि भइराखेको छ।
रामबहादुर पुन हाम्रो बेल्जियमबाट एकदमै मनकारी हुनुहुन्छ। 20,000 रुपियाँ उहाँले पठाउनु भएको छ। यो अफिसबाट आएको स्मार्ट टिभी नेपालको पेजबाट होइन, उहाँहरूले भिडियो हेरिसकेपछि अस्ट्रेलियाबाट नवीनजी हुनुहुन्छ, उहाँले 25,000 रुपियाँ पठाउनु भएको छ होइन। मसँग यो 45,000 रुपियाँ थोरै भए पनि उहाँहरूलाई सहयोग हुनेछ। र अहिले उहाँहरूको जे होस् हामी एउटै टिममा भएकाले मैले आलिफ खान सरलाई यो हस्तान्तरणका लागि म अनुरोध गर्छु।
एकदम
दुवैजनाले पक्र्नु, 45,000 रुपियाँ छ होइन।
यो 45 छ यसमा।
ल, जस्तो कि यो सहयोग रकम तपाईँको हातमा छ, थोरै मुस्कान त आउने नै भयो। सहयोग गर्ने दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने रामबहादुर बुबालाई र नवीन दादालाई धेरै धेरै धन्यवाद। यति दुखी मान्छेहरूलाई सहयोग गर्नुभएको छ। हजुरलाई आँटेको कुराहरू पुरा होस्, कहिले आँखाबाट आँसु नखसोस्, हजुर हिँड्दाखेरि ठेस नलागोस्। धेरै धेरै धन्यवाद दादा बुबा भन्न चाहन्छु।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। यति बेला हामी फाइन ट्युन रेकर्डिङ स्टुडियो अनामनगरमा छौँ र आज यति बेला मेरो साथमा तपाईँले देखिरहनु भएको छ प्रेममा आलिफ खान, मदन मुनाको जोडी हाम्रो अर्जुन भाइ र निशा बहिनी हुनुहुन्छ। जे होस्, अर्जुन भाइले जुन सपना साँचेर काठमाडौँ आउनु भएको थियो, आज उहाँको सपना सायद पुरा भएको अथवा पुरा हुँदै गरेको त मैले महसुस गरेको छु। विगतमा उहाँको जीवनमा के थियो त्यो मलाई थाहा छैन। अहिले चाहिँ आज चाहिँ यो घडीमा मदन हाँसिरहेका छन्, मुना हाँसिरहेका छन्। मैले भोलिको दिनमा देख्न चाहने पनि यही हो। भोलिका दिनमा पनि मदन हाँसिरहेको र मुना हाँसिरहेको सायद मैले मात्र होइन, हाम्रो आलिफ खान सरले पनि त्यही सोचिराख्नु भएको छ। थोरै कुराकानी गर्छौँ अनि यो रेकर्डिङका काम उहाँहरूले 4वटा गीत रेकर्ड भइसकेको छ, बजारमा आइसकेको छ, तपाईँहरूले मन पनि पराइराख्नु भएको छ। थोरै सहयोग पनि आएको छ। म त्यो सहयोग रकम उहाँहरूलाई पनि दिन्छु, कुराकानीलाई अगाडि बढाउँछु। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
सरहरूलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सन्चै हुन्छ नि?
एकदमै आरामै छु।
उहाँको गीतले बजार तताइरहेछ होइन,
तताइरहेको छ अहिले। पछिल्लो समय मुना र मदनको छुट्टै माहौल छ।
छुट्टै माहौल छ होइन।
अब मिहिनेत त गर्नुपर्छ उहाँहरूले। यो हिसाबले चाहिँ अझै पुग्दैन। यो क्षेत्रमा धेरै मेहनत, धेरै परिश्रम चाहिने फिल्ड हो यो। मेहनत चाहिँ गर्नुपर्छ, तर पनि गरी पनि राख्नुभएको छ।
होइन,
अझै यतिले पनि अझै पुग्दैन, अझै गर्नुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु।
हौसला दिनुहुन्छ होइन।
एकदमै एकदमै।
पक्कै पनि उहाँहरूले जुन सपना साँच्नु भएको थियो त्यो सपना केही हदसम्म पुरा भएको हामीले पनि महसुस गरेको कुरा हो। तर यतिले मात्र पुग्दैन, जीवन धेरै लामो छ, सङ्घर्ष गर्नुपर्छ, दुःख पछि नै सुख आउने हो होइन।
हजुर,
कस्तो महसुस भइरहेछ अर्जुनलाई चाहिँ अहिले?
मलाई धेरै खुसी लागेको छ। हजुर, एक हप्तामा चार चारवटा गीत रेकर्ड भएर रिलिज हुनु भनेको धेरै हाम्रो लागि राम्रो कुरो हो। हजुरहरूको मायाले गर्दाखेरि हामीले धेरै चान्स पायौँ। हामीले सोचेको त थियौँ एउटा मात्रै गीत गरेर हामी रेकर्ड गरेर फर्किन्छौँ भनेर, तर हजुरहरूले माया गर्नुभयो, हामी धेरै खुसी छौँ। यसरी नै साथ दिनु, हामी सङ्घर्ष गर्छौँ बुढाबुढी मिलेर, हामी अघि बढ्छौँ, हामी अघि बढ्नु मन छ, मन देखुन् भनेको छु। प्लिज सपोर्ट गर्नु होला। हजुरहरूलाई राम्रो रिजन देखाउँछौँ, हजुरहरूको माया खेर जान दिन्नौँ।
पक्कै पनि दर्शकहरूको माया तपाईँले खेर जानु हुँदैन, तपाईँमा भएको त प्रतिभा होइन उजागर भएको छ।
हजुर हजुर
मैले सोचिरहेको थिएँ बहिनीलाई गायिका बनाउन तपाईँ आउनु भएको थियो होइन, तपाईँभित्र पनि यति धेरै प्रतिभा लुकेको रहेछ।
हजुर
हामीले यहाँनिर गीत तपाईँहरू दुईजनालाई पहिलो गीत गराउँदै गर्दाखेरि थाहा भयो र त्यसपछि हाम्रो आलिफ खान सरले भाइको लागि सिङ्गल त गर्नै पर्छ है, भाइको यस्तो राम्रो प्रतिभा छ भन्नुभएको थियो। त्यसपछि अर्को गीत रेकर्ड भयो, गर्दा गर्दा 4वटा जति पुग्यो होइन।
पुग्यो हजुर, चारवटा।
बहिनीले पनि एकदमै मिठो गीत गाउनु भएको छ, मुना मदनको जोडी भनेर धेरैले रुचाउनु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रो निशा बहिनीले चाहिँ?
म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै माया गरिदिनु भएकोमा। अब आउने फेरि दिनहरूमा पनि यसरी नै माया गरिरहनु होला। त्यही भन्न चाहन्छु कि सपोर्ट गर्नुभयो, माया गर्नुभयो, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
त्यही हो, धन्यवाद दिन चाहन्छ।
हजुर,
जिन्दगीमा मान्छेमा जिन्दगी मान्छे भएर जन्म लिइसकेपछि जिन्दगीमा धेरै किसिमका उतार चढाव आउँछन्। ती उतार चढावलाई होइन छल्दै छल्दै अगाडि बढ्नुपर्छ।
हजुर
कहिले दुःख आउला, कहिले सुख आउला, कहिले आँधी आउला, कहिले बेरी आउला होइन।
धेरै दुःख गरेर।
हजुर हजुर।
तिनीहरूलाई बेवास्ता गर्ने, किनभने जिन्दगी हो, मान्छेले दुःख हरेकले गर्नुपर्छ, हो किन आलिफ सर?
एकदमै एकदमै। उहाँहरूले खासमा अघि आफै पनि भन्नुभयो, खासमा उहाँहरू त एउटा गीत रेकर्ड गर्नु भनेर आउनुभएको नि त, एक त बहिनीको लागि गीत रेकर्ड गर्न भनेर आउनुभएको। यहाँनिर आइसकेपछि माहौल अर्कै भयो, भाइको पनि भयो होइन। अब अहिले चाहिँ उहाँहरूले चाहिँ गरेका गीतहरू आइराखेका छन्, राम्रो पनि भइराखेका छन्, सबै म्याक्सिमम् कमेन्टहरू सबै राम्रो छ। अनि उहाँहरूले चाहिँ अब म के अरे गरेको काम सबै गीतहरू आम दर्शक श्रोताहरूलाई मन परेको पनि छ र हामी पनि खुसी छौँ उहाँहरूको कामप्रति। र भोलिको दिनमा पनि शुभकामना छ उहाँहरूलाई। अब उहाँहरूले मिहिनेत त गर्नुभएको छ, अब उहाँहरू मिहिनेत चाहिँ मैले उहाँको मिहिनेत मैले गरिदिएर हुने कुरा होइन, हामीले चाहिँ यसो अलिअलि यस्तो यस्तो गर्नु है, यस्तो गर्नु भनेर भनेर सिकाउने हो, तर उहाँहरू दुईजनाले नै गर्नुपर्छ मिहिनेत चाहिँ। अब योभन्दा अझै बढी मिहिनेत गर्नुपर्छ। त्यो कमेन्टमा पनि यस्ता कुराहरू आएका छन्, त्यो कुराहरू चाहिँ स्वीकार्नुपर्छ।
विशेष गरी अब उहाँहरूलाई होइन अलिकति घर व्यवहार चलाउनका लागि बाबु नानी छन्, केटाकेटीको पढाइ होस् होइन, उहाँहरूको दुःखलाई देखेर धेरैले सहयोग गर्न चाहनुभएको थियो र कतिले सहयोग गर्ने माध्यम नै भेटाउनु भएन जस्तो मलाई लागिरहेको छ। कृपया तपाईँले अझै पनि अर्जुन भाइ र निशा बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई डाइरेक्ट टिकटकमा, फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँलाई मैले स्क्रिनमा देखाइएको मेरो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको सुन्दर भविष्यको लागि साना बच्चा बच्ची छन् होइन। मेरो स्क्रिनमा देखाइएको नम्बर म तपाईँहरूलाई मुखारबिन्दुबाट पनि भन्न चाहन्छु, 9843421694 यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ अथवा उहाँहरूलाई डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र आज चाहिँ यति बेला चाहिँ मलाई चाहिँ यो थोरै सहयोग रकम प्राप्त भएको छ। यति बेला चाहिँ यो सहयोग रकम पठाउनु हुने उहाँहरूले चाहिँ मनकारी दर्शकहरू हुन्छ कोही चाहिँ होइन, कसैले चाहिँ नाम नभन्नु होला भन्नुभएको हुन्छ।
एकदम एकदम भन्नुहुन्छ।
यहाँ मलाई उहाँको थरै थाहा भएन क्या, यो अफिसबाट आएको स्मार्ट टिभी नेपालको पेजबाट होइन, उहाँहरूले भिडियो हेरिसकेपछि अस्ट्रेलियाबाट नवीनजी हुनुहुन्छ, उहाँले 25,000 रुपियाँ यहाँ पठाउनु भएको छ होइन यो रकम।
ए हो र, हजुर हजुर हजुर
र त्यसै गरी रामबहादुर पुन हाम्रो बेल्जियमबाट एकदमै मनकारी हुनुहुन्छ, 20,000 रुपियाँ उहाँले पठाउनु भएको छ। मसँग यो 45,000 रुपियाँ थोरै भए पनि उहाँहरूलाई सहयोग हुनेछ र अहिले उहाँहरूको जे होस् व्यवहार चल्नेछ भन्ने हिसाबले हो।
एकदम
र यो रकमलाई चाहिँ अब हामी एउटै टिममा भएकाले मैले आलिफ खान सरलाई यो हस्तान्तरणका लागि म अनुरोध गर्छु।
एकदम
यसमा चाहिँ 25,000 रुपियाँ, यसमा चाहिँ 20,000 रुपियाँ छ।
हजुर।
यहाँले र हामी सबैले मिलेर होइन
जसले हाम्रो मुना र मदनको जोडीलाई चाहिँ सहयोग गर्नुभएको छ, नवीनजी अस्ट्रेलियाबाट र रामबहादुर पुनजी बेल्जियमबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो नवीनजी र हाम्रो बेल्जियमबाट
अनि उहाँहरूको एकाउन्टमा पनि, पर्सनली एकाउन्टमा पनि आएको छ सहयोग। उहाँहरू जतिले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज 45,000 चाहिँ हामी चाहिँ भाइ बहिनीको चाहिँ हातमा चाहिँ सुम्पिँदैछौँ। र अर्को कुरा उहाँहरूलाई चाहिँ उहाँहरूको मोबाइलमा पनि समस्या भएको भएर
होइन, सानो मोबाइलमा पनि अचम्म लाग्यो कि त्यति राम्रो भिडियो उहाँहरूले टिकटक बनाउनु भएको छैन, सानो मोबाइल छ त्यही पनि बिग्रेको छ, त मोबाइलको चार्ज पनि खासै टिक्दैन होइन, एउटा मात्रै मोबाइल रहेछ होइन।
हो नि टिक्दैन।
त्यो कसैले
अनि फेरि हामीले आज एउटा मोबाइल किन्ने भनेर अब एकैछिनमा जाँदैछौँ, के अरे मोबाइल पनि उहाँहरूको चाहिँ समस्या भएर मोबाइलमा कन्ट्याक्ट गर्ने हामीलाई अप्ठ्यारो भयो। अनि त्यो भएर कहिले मोबाइल स्विच अफ हुने, चार्ज गर्दा गर्दै अनि कहाँ हो के हो कन्ट्याक्टै नहुने भएर आज एकैछिनमा जाँदैछौँ।
यति बेला मैले विशेष गरी सम्झिरहेको छु फाइन ट्युन रेकर्डिङ स्टुडियो परिवारलाई, विशेष गरी हाम्रो पवन राणाभट्ट सर, उहाँले हाम्रो यो टिममा छौँ होइन, उहाँहरूले गर्दाखेरि नै आज यो सम्भव भएको हो, उहाँहरूको यो प्रतिभालाई उजागर गर्न पाइयो होइन।
एकदम हजुर एकदमै एकदमै धेरै धेरै धन्यवाद मेरो साथी पवन राणाभाटलाई। म पवन राणाभाटलाई सम्झन चाहेँ, हरिलाई सम्झन चाहेँ, सोनु लामालाई सम्झन चाहेँ। हाम्रो टिमको कारणले चाहिँ यो काम गर्न सजिलो भयो। जति पनि गीतहरू आए हाम्रै टिमकै कारणले, त्यो हेल्प गरेको कारणले चाहिँ सजिलो भयो। र अहिले एउटा गीत हाम्रो दुख्ने मुटु चाहिँ अहिले ट्रेन्डिङमा पनि छ, यो पनि जानकारी पनि गराउन चाहेँ। र भाइको गीत हिजो भर्खरै मात्रै आएको छ अलिफ खान, त्यो पनि एकदमै राम्रो भएको छ। एक दिनमै 1 लाखको हाराहारीमा पुगेको छ र त्यो पनि गएर हेरिदिनु होला। र म यो पैसा चाहिँ धेरै ढिला नगरी भाइहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ।
ल दुवैजनाले पक्र्नु, 45,000 रुपियाँ छ होइन।
ल यो 45 छ यसमा।
ल ठिक छ, राख्नु होला है।
ल, जस्तो कि यो सहयोग रकम तपाईँको हातमा छ, थोरै मुस्कान त आउने नै भयो, सहयोग गर्ने दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने रामबहादुर बुबालाई र नवीन दादालाई धेरै धेरै धन्यवाद। यति दुखी मान्छेहरूलाई सहयोग गर्नुभएको छ। हजुरलाई आँटेको कुराहरू पुरा होस्, कहिले आँखाबाट आँसु नखसोस्, हजुर हिँड्दाखेरि ठेस नलागोस्। धेरै धेरै धन्यवाद दादा बुबा भन्न चाहन्छु।
कति मिठो विचार होइन? ठिक छ, अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई चाहिँ?
सबैजनालाई भन्न चाहन्छु कि यसरी नै माया गरिदिरहनु होला, यसरी नै सपोर्ट गरिदिरहनु होला, यसरी नै सहयोग गरिदिरहनु होला। हामी अब पनि फेरि राम्रो गर्छौँ, अगाडि बढ्छौँ भन्न चाहन्छु।
तपाईँहरूको एउटै मोबाइल होइन?
हजुर एउटै
हजुर, एउटै मोबाइल छ।
अब चाहिँ मोबाइल किन्नुपर्छ ल।
अब नानीलाई म।
हस्, हुन्छ।
ल, के भन्न चाहनुहुन्छ सर?
मेन चाहिँ अब मैले चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, आम दर्शक श्रोताहरूले त माया दिनुभएको छ, यस्तो खालको अपर्च्युनिटी, यो खालको माहौल सधैँ आउँदैन। यो माया पनि आम दर्शक श्रोताहरूले माया दिनुभएको छ, त्यसलाई चाहिँ लिन सक्नुपर्छ, लिन के अरे सम्हाल्न सक्नुपर्छ तपाईँहरूले। र अर्को कुरा, यो इन्डस्ट्री सानो इन्डस्ट्री छ, भोलि तपाईँलाई कसैले फोन गरेर बोलाउला, यस्तो काम भन्ला, उस्तो काम भन्ला, सोचेर मात्रै, बुझेर मात्रै, आफ्नो पारिश्रमिक लिएर मात्रै होइन। यहाँनिर त कस्तो हुन्छ, तपाईँहरूबाट फाइदा लिनको लागि त उस्तै पऱ्यो तपाईँहरू दुईजनालाई लगेर बसमा चढाइदिएर सारङ्गी रेटमा पनि लगाइदिइहाल्छन् मान्छेले आफ्नो फाइदाको लागि। यो त्यस्तो खालको इन्डस्ट्री हो जहाँनिर आफ्नो स्वार्थको लागि तपाईँहरूलाई प्रयोग गरेर घुमाएर आफ्नो फाइदाको लागि तपाईँहरूलाई बाटा बाटा फेरि चस्मा, कालो चस्मा लगाएर फेरि हुन्छ नि, त्यस्तो खालको तरिकाले पनि बसालिदिन सक्छन्।
हजुर,
सक्छन्।
त्यही भएर आफू आफ्नो चाहिँ के अरे वेट राखेर आफू चाहिँ अझै निखारता लिएर आएर चाहिँ काम गर्नु होला र प्रयोग गर्नेहरू व्यक्तिहरूबाट चाहिँ बच्नु होला।
हजुर। ल, तपाईँहरूलाई आगामी साङ्गीतिक जीवनको लागि पनि हामी हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु है। हस्, ल, हस्।
धन्यवाद दादा, हजुरलाई धेरै धेरै।